यिनै संवैधानिक व्यवस्थाको प्रयोग गर्दै तपाईँलाई राष्ट्रिय सभामा तपाईँका बोली पनि त फेरि उनीहरूको जस्तै बिक्ने हुन् कि मोडिने हुन् कि?
म चाहिँ फेरि एक्सक्लुड गर्छु है, आफूलाई इन्क्लुड गर्दिनँ। मदेखि बाहेक मैले अघि पनि नाम लिएँ, त्यसलाई म दरिद्र मानसिकता भन्छु, रुग्ण मानसिकता भन्छु। म सबै फुल मार्क्स ल्याएँ सबैले।
हर्क साम्पाङ हरेक विषयमा अलि आक्रामक रूपमा ठेट शब्द प्रयोग गरेर अभिव्यक्ति दिन्छन् नि आफ्ना असन्तुष्टिहरू। यो विषयमा चाहिँ उनको मौनता अज्ञानताको परिणाम हो या निरीहताको, फेरि पनि पुरानै दलहरूलाई लगाउने जस्तो आरोप त्यो प्रमाण हो?
को मुद्दा छोड्दे 10 करोड दिन्छु भन्दाखेरि त्यसलाई
सर, यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई धन्यवाद।
विभिन्न राजनीतिक दलहरूले आफूलाई अब्बल देखाउनको लागि इलामले त्यो चुनावी प्रतिस्पर्धाका समय ती राजनीतिक दलहरूले के चाहिँ गरेनन् भन्ने तपाईँलाई लाग्छ? प्रमुख कुरा यो तपाईँलाई प्रश्न रहनेछ। अर्को भनेको इन्डियन अत्याचार विरुद्धको षड्यन्त्र जुन छ, अपराध तपाईँ भन्ने गर्नुहुन्छ, त्यसका विरुद्धका लडाइँका लागि तपाईँले कहीँ कतै चिनिया सहयोग लिने प्रयास गरेको पनि देखिन्छ। आज पनि तपाईँको चीन निकट केही सङ्घ संस्थाहरूसँग तपाईँको छलफल या वार्ता केही हुँदैछ भन्ने पनि जानकारी प्राप्त भएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। विषय प्रवेश गरौँ। इलाममा राजनीतिक दलहरूले के गर्नु पर्थ्यो, त्यहाँका खास समस्याहरू के थिए, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले के सोचेको छ,
जहाँनिर हामीले विरोध गर्छौँ त्यहाँ चाहिँ सरकारले डराएर निषेधित क्षेत्र धेरै ठाउँमा घोषणा गर्यो। अनि जहाँ विरोध गर्न पाउने हो त्यहाँ चाहिँ निषेध गरिसकेपछि अनि त्यो प्रभाव नपर्ने ठाउँमा विरोधमा उभिनु पनि खासै अर्थपूर्ण नहुने एउटा कुरा। र अर्को कुरा चाहिँ कहिलेकाहीँ सुमोजी कस्तो लाग्दो रहेछ भने विरक्त भन्ने कि यो विसङ्गति भन्ने कि, यो विरोध गरेर के हुन्छ, सरकार सुन्दैन। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, पञ्चायतकालमा 46 सालभन्दा अगाडि 17 सालभन्दा पछाडिको समयमा कसैले सरकार विरुद्ध केही गर्यो, सरकार विरुद्ध केही लेख्यो, सरकार विरुद्ध कहीँ उभिएर बोल्यो र त्यसले सरकारलाई असर पार्ने भयो भने त्यो वक्तामाथि त्यो लेखकमाथि कारवाही हुन्थ्यो, सोधपुछ गरिन्थ्यो, अर्थात्
कि जेल हालिन्थ्यो कि मारिन्थ्यो, कुनै न कुनै एक्सन लिइन्थ्यो।
कुनै एक्सन लिइन्थ्यो। अनि त्यसको मतलब के भने सरकारले आफ्नो संयन्त्र यसरी विकास गरेको थियो कि कहाँ के भइरहेको छ भन्ने कुराको सूचना उनीहरूले पाउँथे। तर 47 सालपछि बहुदलीय व्यवस्था आयो, संसदीय बहुदलीय व्यवस्था, र 63 सालपछि त गणतन्त्रै थपियो त्यसमा। अनि यहाँ के भयो भने लाजमर्दो हिसाबले चाहिँ जेन्युन कुरा उठाइयो भने पनि अब गणतन्त्रमा प्रजातन्त्रमा जे पनि बोल्न पाइन्छ भनेर, जे पनि गर्न पाइन्छ भनेर त्यो प्रश्नको उपेक्षा गरियो। अब खेतरो भएको सरकार, एकम लज्जा परित्यज्य सर्वत्र विजयी भवेत् भन्ने एउटा पङ्क्ति सूक्ति छ संस्कृतमा। एउटा लाज भन्ने वस्तु त्यागेपछि सबैतिर विजय पाउँछ अरे कि। अनि जुन लाज चाहिँ सरकारलाई चाहिँ के लाग्छ भने हामीले सुट लगाएका छौँ, हामीले दौरा सुरुवाल लगाएका छौँ, लाज छोपेका छौँ नि भन्ने लाग्छ। तर के भने एउटा यस्तो लाज छ जुन चाहिँ कपडाले छोपिँदैन। होइन, तपाईँको प्रश्नमा म आउँदैछु।
भयङ्कर
अब तपाईँले सोध्नुभयो इलाममा के हुनुपर्थ्यो, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले के त्यसमा कुन
मोर्चाको दृष्टिकोणबाट नजरबाट इलामको खास समस्या थप के थिए?
मुद्दा उठ्नु पर्थ्यो भन्ने कुरा गर्दाखेरि चाहिँ इलाम चाहिँ 2050 सालभन्दा अगाडिदेखि नै इन्डियनहरूबाट अतिक्रमित क्षेत्र हो। इन्डियन भन्नाले इन्डियाली सरकारबाट अतिक्रमित क्षेत्र हो। त्यहाँ 4-5 ठाउँमा अतिक्रमण भएको छ। तपाईँ जानुभयो भने 10 गजामा इन्डियाले सडक बनाएको छ
अन्तर्राष्ट्रिय कानुनको बरखिलाफ।
अन्तर्राष्ट्रिय कानुनको चाहिँ विरुद्ध। अनि पशुपति नगरमा तपाईँले चाहिँ इन्डियापट्टि चाहिँ जुन त्यसलाई के भन्ने अब अध्यागमन कार्यालय अथवा राजस्व पनि त्यसैबाट उठाउँछ उसले, त्यो हेर्नुभयो भने त्यो नेपाली भूभागमा बनेको छ। त्यसलाई उनीहरू फाटक भन्छन्, त्यो हामीले यतातिर चोक भन्छौँ, चौबाटो। अनि अब यो प्रश्न नेपालको जमिन मिच्नु भनेको नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्नु,
अर्थात् त्यो इलाम क्षेत्रको अस्तित्वमाथिकै आक्रमण हो।
आक्रमण हो। खास गरी इलाम पर्यटकीय क्षेत्र हो र पर्यटकीय महत्त्वको एउटा सन्दकपुर भन्ने ठाउँ छ त्यहाँ, अर्को श्रीअन्तु भन्ने छ, अर्को सन्दकपुर भन्ने छ। त्यो सन्दकपुरमाथि कब्जा जमाउनुको निमित्त इन्डियाली पक्षबाट पटक पटक प्रयास भएको छ, होइन। अब त्यो कति भाग त उसले मिची पनि सकेको छ। अनि बिस्तारै यो मरुभूमिमा चाहिँ बास बसेको बेलामा उँटले, अब मालिक त पालमुनि पालभित्र बसेको हुन्छ, अनि उँटले चाहिँ पहिले अब मालिक एकदम धेरै हावा चल्यो, आँखाभरि चाहिँ बालुवा उडाएर चाहिँ अब अलिकति टाउको मात्रै राख्न पाउन भन्छ अरे, अनि हुन्छ त अब टाउको मात्रै राख भनेपछि अनि टाउको राखेपछि बिस्तारै घाँटी छिराउँछ अरे, अलिक अगाडि सर्छ, दुईवटा खुट्टा छिराउँछ, अनि अन्तिममा चाहिँ त्यो भित्र उँट छिर्छ अरे, मालिक बाहिर हुन्छ अरे भने जस्तै अब अलिअलि गर्दै अलिअलि गर्दै अनि पछि चाहिँ अब उही बाँदरले चाहिँ सबै रोटी खाइदिए जस्तै त्यो सन्दकपुर पुरै खाने कब्जा गर्ने एउटा चाहिँ ध्येयमा इन्डिया लागेको छ। इलामको सीमा अतिक्रमण गरिएको, कब्जा गरिएको विषय त गम्भीर कुरा हो नि त। त्यसमा पनि अब चाहिँ नेकपा एमाले त राष्ट्रियताको संवाहकका रूपमा आफूलाई प्रस्तुत गर्छ नेपालको राजनीतिक क्षेत्रमा, क्षितिजमा। अनि नेकपा माओवादी केन्द्र पनि आफूलाई राष्ट्रवादी नै ठान्छ। अब काङ्ग्रेसले पनि बेला बखत 2019 को नोभेम्बर 2 मा यो इन्डियाले चाहिँ पोलिटिकल म्याप बनाउँदाखेरि हाम्रो कालापानी लिम्पियाधुरालाई उसको नक्सामा राखेपछि इन्डिया विरुद्धमा चाहिँ नाराबाजी गर्नेमा नेविसङ्घ अगाडि थियो, बेला मौकामा उसले पनि नगरेको होइन, होइन। राप्रपा त आफूलाई झन् ठुलै राष्ट्रवादी भन्छ। अब राष्ट्रपा त चाहिँ अब नयाँ मुसलमान नै हो, तर कसैले पनि यो विषय उठाएनन्। अनि नेपाल आमामाथि उहाँ चिरहरण गरिएको, उहाँको चोलीको तुना चुनाइएको कुराले त हरेक नागरिकलाई छुनुपर्छ। त्यो विषयलाई चाहिँ नामेट गर्ने गरी कुरै नउठाउनु यो त विडम्बना हो, यो दुःखदायी कुरा हो। यो
अब यो इलाम निर्वाचनमा एक अर्कालाई कमजोर बनाएर या अन्य सम्पूर्णभन्दा आफू अब्बल रहेको देखाउनलाई त कुन हदसम्मको प्रयास, दुष्प्रयास, हरकत गरे भन्ने कुरा त हाम्रो नजर अगाडि नै छर्लङ्ग छ नि, होइन? अनि यो विषयमा चाहिँ किन प्रतिस्पर्धा गरेनन्? यो राष्ट्रवादी हुने, इन्डियन अत्याचार, इन्डियाको अतिक्रमणमा परेको भूभागको न्याय या फिर्तीका लागि प्रयास गर्छु भन्ने प्रकारका प्रतिस्पर्धाहरू चाहिँ किन भएनन् यो चुनावी प्रचारका समय इलाममा?
सुबोधजी, तपाईँले एउटा नेपालको राजनीतिमा एउटा शब्द बारम्बार सुन्नुहुन्छ, त्यो शब्द भन्दा पनि त्यो पदावली भनौँ न, राष्ट्रिय सहमति, होइन। अब यो विषयमा राष्ट्रिय सहमति हुँदैछ, तर होइन म तपाईँलाई भन्दैछु, यसलाई जोड्दैछु म।
यही हो।
अनि तपाईँले जुन प्रश्न गर्नुभयो नि, दलहरूले यो कुरा चाहिँ किन उठाएनन्, किन उठाउन चाहेनन् भन्ने कुरामा चाहिँ यो कुरा नउठाउन नेपालका राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति भएको छ।
अगस्त
नत्र त एउटाले त उठाउँथ्यो नि, पहिचानवादीले पनि उठाएन,
पहिचानवादीले पनि उठाएन। हर्क साम्पाङ सहितको दर्जनौँ सङ्घ संस्थाहरूको सहयोगमा साझा उम्मेदवार भनिएका, पहिचानवादी पक्षधर भनिएका डेकेन्द्र सिंह थेगिमको पक्षबाट पनि उठेन।
उठेन।
अब राप्रपाले रासपालाई सिद्ध्याउनलाई कुन तहका हरकतहरू गरेको छ नजरअन्दाज गर्ने अवस्था छैन। रासपा स्वयंले पनि अरूका विरुद्ध के भनिरहेको थियो भन्ने कुरा पनि हाम्रा आँखा सामु नै छ। काङ्ग्रेस, सत्ताधारीहरू यी एक अर्का बिचको चाहिँ जुन टकराव छ नि, राप्रपा त झन् आफूलाई राष्ट्रवादी भनेर कहीँ कतै मौका पाउने बित्तिकै अग्रपङ्क्तिमा रहेर प्रस्तुत हुनलाई लाज नमान्ने पार्टी,
अब राप्रपालाई चाहिँ राष्ट्रियताका सवालमा लाज नभएको पार्टी भन्न अलि मिल्दैन,
के आधारले अलिकति यसलाई अलिकति चर्चा गरिदिनु त।
होइन। उसले चाहिँ राष्ट्रघातै गरेको त छैन, तर के भने एउटै घातमा ऊ पनि पर्यो।
त्यसो भएदेखि अब तपाईँले अलिकति प्रश्न पारिदिनुहोस्, तपाईँबाट यो नेपाली जनताले सुनिसके पछाडि कहीँ कतै राप्रपा ठिक पो हो कि भनेर भ्रममा नपरुन्, ठिक हो भनेदेखि सत्य नै ठानुन् भन्ने हिसाबले भन्दैछु है।
जस्तो इलाममा चाहिँ मैले अघि भने नि,
राप्रपाले जुन राष्ट्रघात गरेन अन्यले गरे, एउटा भनिदिनुहोस् त। जस्तो रासपा
सत्तामा बसेर प्रधानमन्त्रीको तहमा रहेर रक्षा मन्त्रीको पदमा आसीन भएर अनि नेपालको सीमा मिचिँदा मौन रहे जस्तो आफ्नो पदीय दायित्वभित्र त्यो विषय पर्दाखेरि राप्रपा चुप लागेको चाहिँ मैले देखेको छैन।
देख्नु भएको छैन। म दुईटा घटना तपाईँलाई स्मरण गराउँछु ल।
गराउनुहोस्।
2000 सम्भवतः 61देखि 63सम्मको समयमा राजा ज्ञानेन्द्र थिए। केही समय त राजा ज्ञानेन्द्र राजा मात्र होइन, प्रधानमन्त्री र सेनापति सम्पूर्ण देशको अधिपति एकैजना रहेर पनि शासन गरे एउटा कालखण्ड। अनि त्यही बिचमा शेरबहादुर देउवा पनि प्रधानमन्त्री भए र राप्रपाका दुईजना प्रधानमन्त्री भए, लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापा। अनि ज्ञानेन्द्र स्वयं अधिपति हुँदाखेरिको समय त्यो स्ट्रिङ के अरे स्ट्रिप नक्सा प्रकरण भन्ने गरिन्छ नि, पश्चिमको महाकालीदेखि पूर्वको मेचीसम्मको जुन इन्डियासँगको सीमा निर्धारणको कुरा थियो, जङ्गबहादुरको पालामा सीमाङ्कन गरिएका ती जङ्गे पिल्लरहरूलाई समेत नेपालतर्फ सारेर ठुलो भूभाग इन्डियातर्फ पार्ने काम भयो भन्ने कुरा त यो अध्ययनले निकालेको विषय हो। यद्यपि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा यो विषय प्रवेश भएको थियो, कहाँ के कारणले हो त्यो यसै हराउने या त्यसलाई ढाकछोप गर्ने काम भएको अवस्था छ। राप्रपाको भूमिका, महाकाली सन्धिको अन्य पार्टीको कुरा छोडिदिनुहोस्, एमाले र काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, त्यतिखेर मधेसवादी भनेर ऊ पनि थियो सद्भावना, तिनीहरूलाई छोडिदिउँ। राप्रपाका दुईजना व्यक्तिहरू मन्त्री नै थिए, जलस्रोत मन्त्री, परराष्ट्र मन्त्री, उनीहरूकै उसमा महाकाली सन्धि भयो। यदि त्यसो हो भनेदेखि त रासपाले एउटा पनि अन्तर्राष्ट्रिय सन्धि गरेको छैन, देश बेचेको छैन। अनि हामीले जनतालाई भ्रम पार्यौँ भनेदेखि पाप लाग्दैन?
होइन, जनतालाई भ्रम पार्ने कुरा गरेको होइन। कुरा चाहिँ केमा मात्रै गरेको हो भनेदेखि देखादेखी खुल्लम खुल्ला काङ्ग्रेस र एमाले रक्षा मन्त्रीको के अरे गृहमन्त्रीको हिसाबमा कुरा गर्दाखेरि चाहिँ रासोपाले समेत
राष्ट्रघात गर्यो।
कालापानीमा देखिएको, चाहे त्यो नेपालको जमिनलाई चाहिँ इन्डियापट्टि पारेर तटबन्ध निर्माण गरेको होस् अथवा चाहिँ तुइन काटेर मान्छे बगाएको होस् नेपाली, हामीले चाहिँ लास खोज्नको निमित्त ड्रोन देऊ, ड्रोन उडाउन पाऊँ, अनुमति पाऊँ भन्दाखेरि अनुमति नदिएको कुरा होस्, अथवा नेपालको आकाशमा अतिक्रमण गरेर उसको सैनिक हेलिकप्टर उडाएको कुरा होस्, अथवा चाहिँ नेपालको जमिनबाट चाहिँ 23 किलोमिटर लामो बाटो जुन उसले बनाएको छ लिपुलेखसम्म, त्यसमा चाहिँ हामीले सुन्दै सुनेनौँ भनेको कुरा होस्। यी कुरामा त सत्तामा रहेका चाहिँ हरेक पार्टीका हरेक पदाधिकारी, हरेक मन्त्रीहरू, विषयगत मन्त्रीहरू, म रक्षा मन्त्री र गृहमन्त्रीको कुरा गरिरहेको छु,
उनीहरूको जिम्मेवारी पुरा भएन।
उनीहरूको जिम्मेवारी अलिकति पनि पुरा भएन।
अर्को पक्षले जिम्मेवारी पुरा नगरेको संसदमा जानु भनेको त सरकारलाई जिम्मेवार बनाउने जिम्मेवारी लिएर गएको हो नि त्यो राजनीतिक दल।
होइन, तपाईँले
अब त्यो संसदमा
बृहत्तर कुरा उठाउनुभयो, हेर्नुहोस्, होइन त्यो
गएकाहरूले सरकारको यो कमी भयो भनेर यी विषयमा बोलेको सुन्नुभयो त?
छैन, होइन, म तपाईँलाई जोड्दैछु, सांसदहरूको चाहिँ गैर जिम्मेवारी पूर्ण व्यवहारको कुरामा गर्दैछु। जस्तो 77 सालमा नक्सा बन्यो, चुच्चे नक्सा, सर्वसम्मतिले पास भयो संसदबाट, अनि निशान छापमा परिवर्तन भयो र संविधान संशोधन भयो।
नेपालको इतिहासमा साँच्चै भन्नुपर्दा लगभग सर्वसहमति एकजना बाहेकको थियो त्यहाँ, सरिता गिरी बाहेक।
उसलाई त कारवाही गरेर निकालिसकेको अवस्थामा सर्वसम्मति भयो। अनि सर्वसम्मतिले चुच्चे नक्सा बनाउने, लिम्पियाधुरादेखि कालापानीसम्मको लिपुलेखसम्मको जमिन हाम्रो हो भनेर, अनि 77 सालदेखि 77लाई चाहिँ छोडेर भनौँ न अब 78, 79, 80, 81 भइसक्यो। 81 त भर्खर लागेको छ, 3 वर्ष भयो। 3 वर्षसम्म नेपालको संसद कालापानीबाट इन्डियाली सेना हट्नुपर्छ भन्ने विषयमा हामी सङ्कल्प प्रस्ताव पारित गरौँ र इन्डियालाई दबाब दिउँ भनेको त कहिले पनि सुनिएन। त्यो विषयमा तपाईँले भने जस्तै राप्रपा पनि उत्तिकै जिम्मेवार छ। उसले पनि सङ्कल्प प्रस्ताव त्यहाँबाट सेना हटाउनु पर्यो, इन्डियाली सेना, यो कुरा चाहिँ संसदले गर्नु पर्यो भनेर त उसले पनि प्रस्ताव ल्याएर चाहिँ रोस्टममा उभिएर बोलेको त सुनेको छैन।
त्यो त मैले चिन्ता यहाँ व्यक्त गर्न चाहेँ। नेपालको इतिहासमा हेर्ने हो भनेदेखि आफ्नो शक्ति र प्रभाव देखाउनको लागि भनौँ या आफ्नो निजी हितका लागि, स्वार्थपूर्तिका लागि भनौँ, हरेक पार्टीले संसदमा हदैसम्मका हत्कण्डाहरू अपनाएको त्यो शक्तिको उन्माद प्रदर्शन गरेका उदाहरण देखिन्छ एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी सम्पूर्णले। तर त्यो भनेको उनीहरूको व्यक्तिगत स्वार्थसँग सम्बन्धित विषय रह्यो, तर राष्ट्रिय स्वार्थसँग सम्बन्धित विषय त अहिले इलाममा आएर यत्रो बेलगाम प्रतिस्पर्धा एकअर्कालाई खुइल्याउनको लागि हदैसम्मको हत्कण्डाहरू अपनाउँदा समेत म राष्ट्रवादी हुँ, यो विषयमा चाहिँ म बोल्छु भनेर कसैले यो देशको बारेमा, भूमि मिचिएको बारेमा, इन्डियाले अतिक्रमण गरेको बारेमा त बोलेन। यसर्थ यिनीहरूलाई साँच्चै त्यति धेरै तौलिँदाखेरि को कम को बढी भन्ने अवस्था पनि पो छैन कि?
20को 19 पनि भएन कुनै एउटा पार्टीले। उदाहरणको लागि मानिलिउँ, ल पहिचानवादीले चाहिँ के अरे उसको सिमानामा मिचेको कुरा, भूमि अतिक्रमण भएको कुरा, इन्डियाले चाहिँ ज्यादा दादागिरी गरेको कुरा, नेपालको जमिनमै सडक बनाएर चाहिँ जबरजस्ती गरेको कुरा उठाइदिएको भए ए यो राष्ट्रियताको मुद्दाले हामी तल पर्छौँ कि भन्ने हिसाबले प्रतिस्पर्धामा उत्रिन्थ्यो कि भन्न पाइन्थ्यो। अथवा नेकपा एमाले कुरा उठाइदिएको भए काङ्ग्रेस त्यो कुरा उठाउन बाध्य हुन्थ्यो, अथवा काङ्ग्रेसले उठाएको भए नेकपा एमाले त्यो कुरा उठाउन बाध्य हुन्थ्यो, रासपाले उठाएको भए राप्रपा उठाउन बाध्य हुन्थ्यो, राप्रपाले उठाएको भए रासपाले उठाउन बाध्य हुन्थ्यो। तर यहाँ त कोही पनि उठाउँदैन भनेपछि त 20को 19 पनि कोही पनि भएन, सबै फुल मार्क्स ल्याए सबैले।
हर्क साम्पाङ हरेक विषयमा अलि आक्रामक रूपमा ठेट शब्द प्रयोग गरेर अभिव्यक्ति दिन्छन् नि, आफ्ना असन्तुष्टिहरू व्यक्त गर्छन् हैन, आफ्ना चाहना योजनाहरू पनि लगभग लगभग प्रष्ट भाषामा, ठेट भाषामै उनले सार्वजनिक गरिरहेका हुन्छन्।
हजुर,
यो विषयमा चाहिँ उनको मौनता अज्ञानताको परिणाम हो या निरीहताको फेरि पनि पुरानै दलहरूलाई लगाउने जस्तो आरोप त्यो प्रमाण हो?
तपाईँले नारायण गोपालको एउटा गीत सुन्नुभएको होला, मेरो बेहोसी आज मेरो लागि पर्दा भयो भन्ने, होइन? यो सब बेहोसी हो, होसै पुगेन, होइन, होस पुगेन मतलब अज्ञानता त नभनौँ, तर के भने अर्को कुरा चाहिँ फेरि के भने कुनै न कुनै रूपमा इन्डियासँग सहमति लिनुपर्छ, इन्डियाको समर्थन हामीलाई चाहिन्छ, इन्डियाको विरुद्ध गएर राजनीति गर्न सकिँदैन भन्ने जुन मानसिकता, त्यसलाई म दरिद्र मानसिकता भन्छु, रुग्ण मानसिकता भन्छु म।
होस पुगेन, अज्ञानता भन्न सकिन्छ,
त्यो मानसिकताले नेपालका सबैजसो ठुला साना, मैले सबैजसो भनेको छु है, मैले सबै होइन, सबैजसोमा प्रभाव पारेको छ, असर गरेको छ। अब हर्क साम्पाङ त उहाँले त ग्रेटर नेपालको नक्सा राख्नुभएको छ र उहाँलाई चाहिँ चेतनाको कमी छ, उहाँलाई थाहा भएन त भन्न मिल्दैन,
भन्न सक्ने अवस्था। त्यसो भएदेखि उनले आवरणमा फरक पहिचान नेपाली जनताको माझमा बनाएर पृष्ठभूमिमा चाहिँ फेरि पनि इन्डियाको दलाली गरेर कहीँ कतै स्वार्थपूर्तिका लागि दुराशयपूर्ण हरकत पो चलाउँदैछन् कि भनेर आरोप लगाउन सकिन्छ यो दृश्यलाई हेरेर?
होइन। त्यसरी म उहाँलाई आरोप लगाउँदिनँ, उहाँले इन्डियाको दलाली गरेको होइन। हाम्रो अपेक्षा चाहिँ के भने ग्रेटर नेपालको नक्सा राख्ने व्यक्तिले इलाममा सिमाना मिचेको कुरा किन उठाउनु भएन भनेर प्रश्न गर्न चाहिँ पाइन्छ। यो प्रश्न म तपाईँ मार्फत हर्क साम्पाङलाई गर्छु, उहाँले किन उठाउनु भएन?
डेकेन्द्र सिंह थेगिम त त्यो इलाम माटोमा उम्रिएको फुल, इलामको माटोमा प्राकृतिक वनस्पति जसले त्यहाँको हावा, पानी, जल, जङ्गल, जमिन, समाज सम्पूर्णलाई बुझेको छ भनिन्थ्यो त उनको चाहिँ के हो त कारण?
होइन, अब यो होइन, यो चाहिँ कुरा कस्तो भने हेर्नुहोस् है, मैले पनि थेसिसमा एउटा कुरा पोस्ट गरेँ, त्यो के भने पहिचान पक्षधरलाई उपेक्षित गरेर सीमान्तकृत पारेर कर्नरमा पुर्याएर भित्तामै दलेर चाहिँ हामीले जित्यौँ भन्न हुँदैन।
थेगिमको कारण हारेकालाई जवाबदेही बनाउन मैले खोजिएको होइन, तर पनि किन उठान भएन?
मैले भने कि किराँत जुन प्रदेश हो, हामी त इतिहास पढ्दाखेरि ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनेर पढ्छौँ, त्यहाँ पहिचानको कुरा उठाइएको छ होइन। अनि ऐतिहासिकता चाहिँ पहिचान हो कि होइन? ऐतिहासिकतालाई बुटमुनि दलेर राखिरहन्छु भन्न त सकिँदैन, तर त्यो पहिचानको मुद्दालाई जातीय पहिचानको मुद्दाको आवरणमा जातीय कुरा उठाउने कुरा आउँछ भने चाहिँ त्यसको विरोध गरिन्छ, जातीय रङ दिन मिल्दैन।
जातीय रङ्ग
लिम्बूले लिम्बुवान भन्ने, राईले खसवान भन्ने, अनि छेत्री बाहुनले के भन्ने। तर हिजो इतिहासमा पृथ्वीनारायण शाहकै पालामा त्यो त किराँत थियो नि, त्यति बेला त्यहाँ बाहुन छेत्री थिएनन्। बाहुन छेत्रीले किराँत प्रदेशमा रहँदा किराँतीकै लुगा लाउनु पर्थ्यो, किराँती भाषा नै बोल्नु पर्थ्यो, त्यो त थिएन होइन। त्यो पहिचानलाई किन मेट्न चाहिँ दुष्प्रयास गरियो, त्यो पहिचानलाई स्थापित गर्दा के फरक पर्छ भन्ने कुरा चाहिँ हो। तर म फेरि पनि दोहोऱ्याउँछु, त्यो पहिचानको आवरणमा जातीय कुरा गरिन्छ भने त्यो क्षम्य हुँदैन।
यो पहिचानवादीहरूले कहीँ कतै जातीय रङ मिसाएको आभास चाहिँ गर्नुभयो।
आभास गरियो, यसलाई यही भयो यहीँनिर भयो भनेर त्यो पोइन्ट आउट गरेर चाहिँ पिन पोइन्ट गर्न अहिले नगरौँ। तर के भने त्यो चरित्र नै के देखियो भने पहिचानको आवरणमा जातीयतालाई प्रस्फुटित गर्न खोजेको देखियो।
त्यो सङ्कीर्ण जातीय राजनीतिलाई यिनीहरूले उपयोग गर्ने दुष्प्रयास गरे, त्यसको परिणाम पनि थेगिम हारे त्यहाँ भनेर त्यसरी पनि विश्लेषण गर्न सकिन्छ।
होइन, पहिलो संविधान सभामा जुन किसिमको जातीयताको आवाज उठेको थियो, दोस्रो संविधान सभामा के भयो, अनि त्यहाँ आम निर्वाचन हुँदाखेरि के भयो होइन। निर्वाचन त आवधिक निर्वाचन त महत्त्वपूर्ण कुरा हो नि जनमत लिने होइन। जस्तो अहिले चाहिँ त्यहाँ हाम्रो जस्तो उदाहरणको लागि अब सुवाङले जिते होइन,
स्वाङले जिते। इलामको समस्या तपाईँले सिमानासँग सम्बन्धित, इन्डियाको अत्याचारसँग सम्बन्धित, इन्डियाको घेराबन्दीको परिणामबाट त्यो क्षेत्र जसरी उत्पीडनमा छ भनेर तपाईँ भन्दै हुनुहुन्छ, तपाईँको त्यो चिन्ता वस्तुगत त्यो समस्यालाई उनको क्षमताले सम्बोधन गर्ला नगर्ला, उनको जितलाई तपाईँ यो दृष्टिकोणबाट कसरी लिनुहुन्छ?
होइन। अब तपाईँ हामीले गरेको कुरा सुवाङको कानमा पर्यो, उहाँले पनि यी हाम्रो संवाद हेर्नुभयो, ए यो कुरा उठाउनु पर्ने रहेछ भनेर उहाँले रोस्टममा उभिएर कुरा गर्नुभयो। उहाँले एउटा कुरा गर्नुभएको छ, मैले अघि तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के थियो भने सुवाङ पछाडि दोस्रो नम्बरमा पहिचानवादी भएको भए अहिले इलाममा रूपै अर्को हुन्थ्यो, सुवाङले जितेको जितेको नजिते बनाउने अवस्था उत्पन्न हुन्थ्यो। दोस्रो नम्बरमा निकटतम प्रतिस्पर्धी पहिचानवादी भएको भए। तेस्रो हुँदाखेरि पनि हेरौँला भन्ने शैलीमा त्यहाँ कुरा आयो। संसदमा एकजना पहिचानवादी पुगेर जातीय कुरा उठाउँदैमा यहाँ आकाश खस्दैन होइन। तर यति भन्दा भन्दै पनि म फेरि पनि के भन्छु भने पहिचानलाई मेटाउने दुष्प्रयास गर्नु भनेको भलिबललाई चाहिँ हावा भरिएको भलिबललाई खुट्टाले दबाएर जमिन मुनि गाड्छु भने जस्तो हो, त्यो त माथि नै उभिन्छ।
यसमा यसो पनि भन्ने गरिन्छ,
र अब म तपाईँलाई फेरि भन्दैछु, तपाईँले अहिले कुरा उठाउनु भयो, अब सुवाङले कुरा उठाउला नि त भन्दाखेरि सुवाङको पार्टीले उठाउँछ कि उठाउँदैन? सिङ्गो पार्टीका निमित्त इलाममा भएको अतिक्रमण एउटा मुद्दा हुन्छ कि हुँदैन? किन बनेन राष्ट्रिय मुद्दा भनेपछि तपाईँलाई अघि मैले भनिसकेँ, सिमानाको मुद्दा नउठाउन नेपालका राष्ट्रिय पार्टीहरूका बिचमा राष्ट्रिय सहमति छ,
यसकारण इन्डियाको निरन्तरको अत्याचार, सीमा अतिक्रमण निरन्तर जारी नै रहन्छ, नेपाली पक्षको मौनता यसै गरी अनवरत जारी नै रहन्छ, कायमै रहन्छ।
निरन्तर जारी रहन्छ, अनवरत कायमै रहन्छ।
यसको परिणाम लगातार
र दलहरूले के पनि भनिरहन्छन् भने तपाईँले सुन्नुभएको होला, प्रधानमन्त्रीको तहबाट, भूतपूर्व प्रधानमन्त्रीको तहबाट भाषण गर्दा के भन्छन् भने हामी कसैको एक इन्च जमिन लिँदैनौँ र कसैलाई एक इन्च जमिन पनि दिँदैनौँ। र यो सरकार मात्रै होइन, केपी ओलीको सरकार योभन्दा अगाडि होइन, खास गरी म केपी ओली पछाडिको कुरा गर्दैछु।
या विगतका सबै सरकार भोलि आउने
हुन त त्यसभन्दा पछाडि चाहिँ के अरे शेरबहादुर देउवा नै प्रधानमन्त्री भए। अब आज मैले एउटा पुस्तिका लिएर आउनु पर्थ्यो तपाईँको अगाडि, यो तथ्याङ्क विभागले निकालेको। तथ्याङ्क विभाग भनेको नेपाल देशको परिचय भएको चाहिँ पुस्तिका हो, त्यो अङ्ग्रेजीमा पनि छ, त्यो नेपालीमा पनि छ, हरेक वर्ष निस्किन्छ। अनि 77 सालभन्दा अगाडि नेपालको क्षेत्रफल यति छ, 1,47,181 वर्ग किलोमिटर भन्ने कुरा प्रष्ट उल्लेख छ। तर 77 सालमा जब चाहिँ चुच्चे नक्सा बन्यो, त्यसभन्दा पछाडि चाहिँ तथ्याङ्क विभागले निकालेको त्यो परिचयात्मक पुस्तिकामा नेपालको क्षेत्रफलको मललाई हटाएको छ,
पुरानो क्षेत्रफललाई पनि राख्ने आँट गरेन, नयाँ क्षेत्रफल राख्नलाई पनि उसले आँट गरेन, साहस गरेन।
आँट गरेन, साहस गरेन। र क्षेत्रफल नै बिनाको त्यो अङ्ग्रेजीमा पनि छ। विदेशको नागरिकले, विदेशको अध्येताले नेपाल के हो भन्ने कुरा हेर्नु पर्यो भने तथ्याङ्क विभागमा गएर चाहिँ त्यहाँबाट चाहिँ पुस्तिकाले भन्छन्, ऊ त्यहाँ जान्छ, उसले अङ्ग्रेजीमा हेर्छ, त्यो अङ्ग्रेजीमा हेर्दाखेरि त नेपालको क्षेत्रफलै छैन, अक्षांश र देशान्तर नै छैन क्षेत्रफल नराखेपछि।
क्षेत्रफल छैन।
अनि भएको क्षेत्रफलको मल किन हटाइयो भनेपछि अनि त्यो काङ्ग्रेस पनि सरकारमा छ, एमाले पनि सरकारमा गयो, प्रधानमन्त्री नेतृत्व गर्यो, अनि माओवादीले पनि नेतृत्व गर्यो, रासपा चाहिँ गृहमन्त्री भयो के अरे र प्रधानमन्त्री पनि, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि उपप्रधानमन्त्री सहित मन्त्री भए, एउटा जिम्मेवारी लिए, जलस्रोत मन्त्री भए,
संसदमा त फेरि निरन्तर छँदैछन्।
छँदैछन् हैन। तर कुरा त उठेन।
अब यो हामीले जुन चर्चा गऱ्यौँ नि, इन्डियाको लगातारको अतिक्रमण, नेपालको यसै गरी चाहिँ मौनता, यसको परिणाम देशको हरेक सेकेन्ड भूभाग घटिरहेको छ भन्न सकिन्छ?
10-15 वर्षै भइसक्यो समाचार छापिएको, देशान्तर साप्ताहिकमा छापिएको थियो, त्यो मैले सुरक्षित राखेको थिएँ, तर अब दुर्भाग्यवश त्यो चाहिँ हरायो। त्यसमा समाचार के थियो भने सडक क्षेत्रमा इन्डियाको क्षेत्रफल बढिरहेको छ भनेर आएको थियो। अनि के इन्डिया चाहिँ प्लास्टिक हो, इन्डिया चाहिँ प्लास्टिक तन्काउँदा तन्किरहने, अनि हामी चाहिँ बासी पाउरोटी हरेक दिन खुम्चिरहने
या रबर या टुक्रिरहने।
टुक्रिरहने भनेपछि तपाईँले भनेको कुरा सही हो।
एक्चुअल भूभाग नेपालले कति चाहिँ गुमाउँदो हो हरेक साल?
अब त्यस्तै हिसाबले त अब चाहिँ 2-4 वर्ग किलोमिटर घुमाउँछ। त्यो कसरी सरदर कसरी भने उसले चाहिँ आफ्नो किसानलाई प्रयोग गरेको छ क्या नेपालको सिमाना मिच्नलाई।
सरदर
तराई त खेतीयोग्य जमिन हो, अनि अलिअलि अलिअलि गरेर उतापट्टिको किसानले नेपालपट्टि जमिन कब्जा गर्ने, अतिक्रमण गर्ने, थप्ने, उसको पछाडि एसएसबी हुन्छ, बिएसएफ हुन्छ। तपाईँले गम्भीर कुरा उठाउनुभयो, यो विषयमा म काम गर्छु म। अब सुस्तामा त तपाईँले देख्नुभएको छ हरेक दिन मिचिन्छ।
रह्यो।
अनि सुस्तामा जुन नागरिकहरूले, नेपाली नागरिकहरूले सुस्ता बचाइरहेका छन्, तिनले मलाई नागरिकता देऊ, हामीलाई नागरिकता देऊ भन्दाखेरि चाहिँ नागरिकता नदिएर नेपाल सरकारले इन्डिया सरकारको चाकरी गरिरहेका छ।
अब तिनीहरूले इन्डियन नागरिकता लिए भनेदेखि त्यो भूभाग इन्डियाको
त्यो प्रयास इन्डियाबाट धेरै भयो। इन्डियाले के भन्यो त्यहाँका नागरिकलाई भने, म त्यहाँ 4-5 पटक पुगेको छु। अब गोपाल गुरुङ त उहाँ दिवङ्गतै हुनुभयो, त्यसको अभियन्ता। अब त्यहाँ लैला खातुन, आदम खाँ लगायतका मानिसहरूलाई इन्डियाली पक्षबाट तिमीहरूलाई हामी नागरिकता दिन्छौँ, तिमीहरू यो इन्डियाको भन, तर उनीहरूले भनेनन्, हामी मर्छौँ तर यो जमिन नेपालको हो, नेपालै बनाउँछौँ हामी। अनि इन्डिया नेपाल चाहिँ नेपाल सरकार चाहिँ कसरी बसिरहेको छ भने त्यहाँका नागरिकलाई नेपाली नागरिकता दियो भने त इन्डियासँग हामीले द्वन्द्व गरेको ठहरिने भयो।
त्यो राष्ट्रियता देखाए, तर नेपालले एउटा नागरिकता पनि दिएन।
त्यो त सुस्ता इन्डियाकै हो, इन्डियाले नै लान्छ, लैजाओस् भन्ने मानसिकता राखेर सरकार चलाउनेहरू सत्तामा छन्।
फर्नी सर, हुन त एक्लो व्यक्तिले गर्ने केही पनि होइन। लछार, ठेट नेपालीमा भन्नुपर्दा कुनै लछार पाटो लाउन सक्दैन, लाग्दैन, लाउन पनि सक्दैन।
लछारपाटो लाग्दैन।
तर पनि एउटा सन्तुलित संसदको दृश्य या हरेक विषयवस्तुको सन्तुलित उठानका लागि पनि विभिन्न आयामका व्यक्तिहरू चाहिँ त्यहाँ उपस्थित भइदिए भनेदेखि ती विषयहरू, जनताका विषयहरू, राष्ट्रका विषयहरू विभिन्न कोणहरूबाट उठ्ने थिए भन्ने एउटा अभिलाषा जनताको छ। तपाईँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा राष्ट्रियता र यो सिमानाको रक्षाका लागि तपाईँ लगातार आन्दोलित हुँदै आउनु भएको छ, गतिविधिमा सक्रिय हुनुहुन्छ। तपाईँहरूको तर्फबाट तपाईँहरूका भाषा बोल्नेहरू, तपाईँहरूले जसरी यी पीडाहरू महसुस गर्नुहुन्छ, यी कुराहरू संसदमा बोल्ने गरिकनको तयारी या त्यहाँ कोही एकजना सांसद पुग्यो भने त कम्तीमा महिनामा एकपटक त कुरा उठ्ला, यो तहमा कहिल्यै सोच्नु भएन?
अब सोचेर नेपालको राजनीतिमा आफ्नो स्थान बनाउन त्यति सजिलो देखिएन, किनभने नेपालको राजनीति चाहिँ पैसामुखी भयो। जोसँग पैसा छ उसले चुनाव जित्छु भन्ने आँट गर्न सक्ने भयो। अनि चुनाव नहुनेले त के अरे चुनावमा पैसा खर्च गर्न नसक्नेले त आफ्नो पक्षमा चुनाव प्रचार गर्न जानेहरूलाई खाजा खुवाउन पनि नसक्ने अवस्था उत्पन्न हुने देखियो, हैन। त्यसले गर्दाखेरि अब यो तपाईँले भनेको कुरा चाहिँ अहम महत्त्वको हो, तर हामीले त अपेक्षा चाहिँ बरु के गरेको भने नि राष्ट्रिय सभा, तर राष्ट्रिय सभाको त जुन गठन छ त्यसको चाहिँ आधारभूत जुन संरचना छ त्यसको विपरीत गयो सरकार। आफ्ना हारेका मान्छेलाई, आफ्ना पार्टीका चाहिँ मान्छेलाई, आफ्ना चाहिँ नातागोतालाई, आफूले मन पराएका मान्छेलाई त्यहाँ पुर्याउने, भाग पुर्याइदिने कोर्समा लियो। नत्र भने त बुद्धनारायण श्रेष्ठ, द्वारिकानाथ ढुङ्गेल, पुण्यप्रसाद ओली,
या फणिन्द्र नेपाल,
होइन, म त उहाँहरूभन्दा धेरै कान्छो हुँ, म त्यो दाबी गर्दिनँ अहिले। अब कसैले सोचेर चाहिँ सकारात्मक भएर गर्छन् भने त्यो सदाशयताका निमित्त धन्यवाद दिने ठाउँ आफ्नो ठाउँमा छँदैछ। तर के भने मैले जुन नाम लिएँ उहाँहरूलाई त्यहाँ पुर्याइदिने हो भने, राष्ट्रिय सभामा पुर्याइदिने हो भने कमसेकम त्यो आवाज त उठ्थ्यो, तर त्यो हुँदैन। किनभने त्यो आवाज उठ्नुभन्दा पहिले नै दबाउने काम चाहिँ गरिहालिन्छ। त्यो दबाउने काम भनेको त्यस्ता मान्छेहरूलाई त्यहाँ पुग्नै नदिने हो, नत्र त
त्यो दबाबमा कसैको या विदेशी राजदूतको त्यो निर्देशनमा नेपालका हरेक राजनीतिक दलहरू साना हुन् या ठुला हुन्, संसदमा रहेका सबै सहमत छन्। त्यो इन्डियनै भनौँ न तोकेर भन्न सकिन्छ, ठ्याक्कै त्यही हो।
हो सकिन्छ एकदम। जस्तो अहिले राष्ट्रिय सभाको जुन निर्वाचन भयो नि, केही समय अगाडि निर्वाचन भयो, राष्ट्रिय सभाको अध्यक्षको पनि निर्वाचन भयो, पुगे त्यहाँ।
विभिन्न नयाँ व्यक्तिहरू पुगे त्यहाँ।
अनि एकजना व्यक्ति चाहिँ राष्ट्रपतिबाट मनोनित गर्ने सरकारको सिफारिसमा। अनि त्यो सिफारिस गर्दाखेरि कुनै सिमाना अभियन्ता, म चाहिँ फेरि एक्सक्लुड गर्छु है, आफूलाई इन्क्लुड गर्दिनँ, मदेखि बाहेक, मैले अघि पनि नाम लिएँ, बुद्धिनारायण श्रेष्ठ, पुण्यप्रसाद ओली वा अरू कुनै चाहिँ सिमाना विषयमा चाहिँ सचेत भएर लागिरहेका व्यक्तिहरू, रत्न संसार श्रेष्ठ जो चाहिँ जलस्रोतका बारेमा चिन्तित हुनुहुन्छ, द्वारिकानाथ ढुङ्गेल लगायतका मान्छेमध्ये एकजनालाई नियुक्त गरिदिएको भए सरकारकै प्रतिष्ठा बढ्थ्यो, मान बढ्थ्यो, प्रशंसा हुन्थ्यो। तर त्यहाँ के हुन्छ भने मैले फलानु मान्छेलाई चाहिँ नियुक्त गर्न लगाएँ, मनोनित गर्न लगाएँ भने मेरो पार्टीको एकजना सांसद बढ्छ, भोलि भोट हाल्दाखेरि एक सिट चाहिँ मैले पक्का भयो मेरो, राष्ट्र भाँडमा जाओस्। राष्ट्रियताको के कुरा, त्यो चाहिँ मैले भनेको होइन, यो राष्ट्रिय सभामा कस्ता व्यक्तिहरू जानुपर्छ भनेर त उल्लेखै भएको छ, तर त्यस्ता त्यहाँ उल्लेख भए अनुसारका व्यक्तिहरू एकजना पनि गएको छैन, विडम्बना हो। त्यसको मात्रै पालना गरिदिने हो भने सरकारले त्यहाँ कुनै न कुनै रूपमा त्यस्ता व्यक्तिहरू त्यहाँ पुग्छन् जसले चाहिँ राष्ट्रियताको आवाज उठाउँछन् र राष्ट्रियताको आवाज मुखरित नहोस् भन्ने अहिले चाहिँ खास वर्चस्व स्थापित गरिरहेका पार्टीहरू र पछिल्लोचोटि रासोपा र राप्रपा, लिङ्गदेन नेतृत्वको राप्रपा, लिङ्गदेन नेतृत्वको राप्रपा र रवि लामिछाने नेतृत्वको रासोपाले पनि अहिले हामीले उठाएका कुराहरू चाहिँ किन भएनन् भनेर रोस्टरमा उभिएर चाहिँ खबरदारी गर्न खोजेको देखिएको छैन।
त्यो हामी यो चिन्ता गर्न सक्छौँ, एउटा कल्पना गरौँ, अनुमान गरौँ, विश्वास गरौँ, पर्ख्यौँ, हेरौँ, जेसुकै भनौँ, यदि तपाईँलाई यिनै संवैधानिक व्यवस्थाको प्रयोग गर्दै तपाईँलाई राष्ट्रिय सभामा लाने अवस्था भयो भनेदेखि तपाईँका बोली पनि त फेरि उनीहरूको जस्तै बिक्ने हुन् कि, मोडिने हुन् कि, दबिने हुन् कि भनेर आशंका गर्न सकिन्न। त्यो त ठाउँ त्यस्तो रहेछ नि।
सरकारमा पुगेपछि चाहिँ तपाईँले भनेको कुरा लागु हुन सक्छ, किनभने सरकारमा एउटा साँचो छ, त्यो चाहिँ प्रो इन्डियन साँचो हो, त्यहाँ लगाएर हालिदिएपछि त्यो चाहिँ एन्टी इन्डियन पनि प्रो इन्डियन बन्छ अरे, होइन,
या बुट खाँदा खाँदै पनि हाँस्छ अरे,
हाँस्छ अरे। अनि तर के भने राष्ट्रिय सभामा चाहिँ तपाईँले भने जस्तो त्यस्तो किसिमको मनोनयन भयो भने हरेक व्यक्ति चाहिँ इन्डियाको पक्षमा बोल्छ, बिक्छ भन्ने कुरा आशंका गर्ने ठाउँ चाहिँ थुप्रै भयो। किनभने अब यो राष्ट्रिय सभा बनेकै पनि अब दुईवटा आम निर्वाचन भइसके, अब यो संविधान सभाको चाहिँ दोस्रो संविधान सभा पछाडि चाहिँ दुईवटा आम निर्वाचन भए, होइन, अनि 10 वर्ष त बितिसक्यो, 11 वर्ष 12 वर्ष हुन लागिसक्यो, तर त्यस्तो चाहिँ अब देखिएन सरकारले गरेको। अनि त्यस कारणले त्यो गरिदिएको खण्डमा
होइन? फणिन्द्र नेपालको पनि बोली कहीँ कतै हामीले आशंका गऱ्यौँ नि, यत्रो विरोध गऱ्यौँ नि।
होइन, यो त
इन्डियाले थिचोमिचो गरेको छ, अत्याचार गरेको छ, सीमा अतिक्रमण गरेको छ, बुट बजारेको छ, अनि रोइस भने कुर्छु भनेको छ, अनि परिबन्धमा परेर हाँसिरहेको छ के नेपाली पक्ष भने जस्तै तपाईँको पनि त्यो हाँसोका दृश्यहरू
होइन सुमोजी, म चाहिँ होइन, म चाहिँ तपाईँलाई के भन्छु भने यो अब बारम्बार दोहोऱ्याइरहनु पनि आफूलाई चाहिँ विज्ञापन गरे जस्तो ठहरिने, तर के भने यस्तो प्रश्नमा मैले त्यो कुरा भन्नुपर्छ। म चाहिँ नेपालका लागि इन्डियाली राजदूत राकेश सुदले ग्रेटर नेपालको मुद्दा छोडिदे 10 करोड आइसी दिन्छु भन्दाखेरि त्यसलाई लात्ताले हानेर हिँडेको व्यक्ति हुँ।
अहिले पनि तपाईँको यो विचारमा अडान छ?
म झन् उग्र छु। तपाईँलाई म भन्छु, म
मान्छेलाई गरिबी र अभावले त बाध्यतामा पुर्याउँछ भनिन्छ नि, तपाईँ त अब जागिरबाट पनि अवकाश प्राप्त गरिसक्नुभयो, तपाईँका कमाइका स्रोतहरू पनि अब सङ्कुचित भए, अनि यसले लालची परिबन्धले लालची बनाउँछ भनेर आशंका गर्न सकिन्न?
हजुर हजुर होइन, हिजो म जागिरमा हुँदाखेरि म नियमित रूपमा अन्डा खान्थेँ भने म अन्डा घटाइदिन्छु, घटाइसकेँ। हिजो मलाई काँक्रो र गाजर चाहिन्थ्यो भने त्यो मैले हटाइसकेँ। म दुध खान्थेँ भने दुधको चिया खान्थेँ भने म आज कालो चिया खान्छु। म आवश्यकता घटाएर बाँच्छु, तर के भने देशघात गरेर बाँच्दिनँ।
प्रश्न यही हो।
प्रश्न यही।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी काठमाडौँबाट प्रवेश गरेर इलाम हुँदै दिल्ली पुगेर फेरि काठमाडौँ आयौँ र संसदबाट यो सम्पूर्ण अन्तर्वार्ता अन्त्य गऱ्यौँ। कुराकानी छलफलको विषय
र तपाईँले मलाई चाहिँ राष्ट्रिय सभामा जाने सपना पनि बाँड्नुभयो।
चर्चा त्यहाँसम्म भयो। यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अब यो महत्त्वपूर्ण विषय थियो, मलाई फेरि सम्झिनुभयो। अब यसका निमित्त म सुमोजीप्रति अत्यन्तै आभारी छु।